जयमसी। आज 22 जुलाई 2025, तदनुसार 6 साउन 2082 मङ्गलबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ पोखिँदै। आज हामी परमेश्वरको वचन मत्ती 6:19-21 सम्म पाठ गर्नेछौँ। आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ किरा र खियाले ती नष्ट पार्छन् र जहाँ चोरहरूले घर फोरेर ती चोर्छन्। तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार, जहाँ किराले वा खियाले नष्ट पार्दैन र चोरले पनि चोर्दैन, किनकि जहाँ तिम्रो धन हुन्छ त्यहीँ तिम्रो मन पनि हुन्छ। आमेन। लुका 6:38लाई लेखिका यहाँ जोड दिनुहुन्छ, देऊ र तिमीहरूलाई पनि दिइनेछ। मानिसहरूले प्रशस्त परिमाणमा खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको पोल्टामा राखिदिनेछन्, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले पनि फिर्ता पाउनेछौ। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। अमेरिकाको दक्षिणी पश्चिमी मरुभूमिमा कम आर्द्रताका कारण विशेष गरी तातो मौसममा हामीले पानी प्रशस्त पिउन आवश्यक हुन्छ। पर्याप्त पानी पिउन गाह्रो हुन्छ, तर यो अत्यावश्यक छ। मेरा नियमित कामहरूमध्येको बरफ जमाउने ट्रेहरू भर्नु, ताकि हामी चिसो रहन सकौँ र शरीर अत्याधिक तातिएर समस्या नहोस्। जब म ट्रेहरूमा पानी हाल्छु, मैले प्रत्येक खण्डमा समान मात्रामा पानी हाल्ने प्रयास गर्छु, तर प्राय बीचका भागहरूमा छेउको भन्दा कम पानी पर्छ। एक दिन जब मैले ट्रेलाई अलिकति ढालेर एक खण्डबाट अर्को खण्डमा पानी बगाइरहेकी थिएँ, तब मलाई लाग्यो कि हामीले हाम्रो क्रिस्चियन विश्वास पनि यस्तै तरिकाले जिउनुपर्छ। जब हाम्रो जीवनको कुनै क्षेत्रमा आवश्यकताभन्दा बढी कुनै कुरा हुन्छ, त्यसपछि हामी अरूको जीवनमा भरिन सक्नेछौँ र उनीहरूलाई बाँड्न सक्नेछौँ जसलाई अभाव छ। मेरी विधवा आमाले मेरी बहिनी र म हुर्कँदै गर्दा यस कुराको उदाहरणलाई देखाउनुहुन्थ्यो। यद्यपि उहाँको आम्दानी धेरै थिएन, उहाँले आफ्नो सिप, समय र अलिकति भएका स्रोतहरू अरूसँग बाँड्नुभयो र जब हामीलाई आवश्यकता पर्थ्यो, अरूले पनि हामीलाई केही कुरा बाँडेर सहायता गर्थे। जब म मेरा दैनिक कार्यहरूलाई हेर्छु, म वरिपरि हेरेर सोच्ने प्रयास गर्छु कि म कसैको जीवनमा बग्न सक्छु र उसलाई आशीर्वाद दिन सक्छु। सधैँ कोही न कोही हुन्छ जसको आवश्यकता म पुरा गर्न सक्छु। आमेन। आजको विचार, परमेश्वरले मलाई जे कुरा जुटाउनु भएको छ म त्यो अरूसँग पनि बाँड्नेछु। प्रार्थना। प्यारो परमेश्वर, तपाईँले हामीलाई जुटाउनुभएका सबै कुराहरूका लागि धन्यवाद। कृपा गरी हामीलाई अरूहरूसँग हाम्रो आशिष बाँड्न सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखिका मेरी हन्ट बेब, न्यू मेक्सिको, अमेरिका। आजको प्रार्थनाको विषय खडेरीको अनुभव गरिरहेकाहरूका निम्ति।